जुन समस्या झेल्नु परिरहेछ बङ्गाल अधीनस्थ रहँदा, त्यो सुरुदेखिको अहिलेसम्म यथावत छ। त्यो किन यथावत रह्यो भन्दा हाम्रा नेताहरूले सुरुदेखि नै 1947 देखि अथवा त्योभन्दा अगाडिदेखि नै, 43देखि नै भन्छु म त, 42देखि नै भन्छु, 1935देखि नै भन्छु, जुन प्रकारले छुट्टै प्रान्तको माग राख्यो त्यसमा कति गम्भीरता थियो भन्ने कुरो अहिलेसम्मको असफलताले बुझाउँछ। हेर्नुहोस् है, कतिजनाले चाहिँ कति सङ्गठनले चाहिँ कोसिस गरे होला, कतिजनाले कति सङ्गठनले यो कुरा उठायो होला, तर के वास्तवमै गम्भीर भएर कुराहरू उठाएको थियो होला त? गम्भीर भएर कुरा उठाएको भए के सफलता हासिल गरिसक्नु पर्ने होइन र? किन असफल हुन्छौँ हामी बार बार? भाषाकै विषयलाई लिएर म कुरा निकाल्छु। 17मा त भाषा भाषा भन्दा 61मा आन्दोलन गऱ्यौँ हामीले, त्यहाँदेखिको भाषा मान्यताका आन्दोलन थियो। भाषा मान्यतामा पनि हामी आफै भित्रको विवाद थियो एउटा, ल ठिक छ, त्यसपछि हामीले मान्यता पायौँ, भाषाले मान्यता पाए, हामीले बोल्ने भाषाले मान्यता पाए, बडो गर्व गर्ने कुरा हो। त्यसपछि यही भाषालाई है बङ्गाल सरकारले पनि मान्यता दियो आफ्नो विधानसभामा 1961मा, अनि भारतको संविधानले पनि मान्यता दियो। त्यसपछि पनि यही भाषाले अवहेलित गरिन्छ। के लाग्छ 2017मा ममता ब्यानर्जीलाई यो भाषाले मान्यता पाएको छ, मैले यहाँ हेप्नु हुँदैन भनेर थाहा थिएन? थाहा थियो नि। ममता ब्यानर्जीले किन आँट गरे त? हुन जनताकै खेला त रहेछ, एकैतालमा कता पुर्याइदियो ममता ब्यानर्जीलाई? कहाँ छ अहिले? नाम निशान छैन राष्ट्रिय राजनीतिमा उसको। जनतामा त्यति शक्ति हुन्छ, तर जनता चाहिँ इमान्दार हुनुपर्छ, नेता होस् या नहोस्। ममता ब्यानर्जीलाई थाहा थिएन? ममता ब्यानर्जीको वरिपरि बस्ने ब्युरोक्रेसीलाई, नकर्साहरूलाई, बङ्गालको नकर्साहरूलाई थिएन यो भाषामाथि अतिक्रमण गर्दा ठुलो आपद राजनीतिक सङ्कट आइपर्न सक्छ पहाडी क्षेत्रमा भन्ने कुरो थाहा थिएन? थाहा थियो, थाहा हुँदा हुँदै गरेको थियो, हेपेको, हाम्रो नेताहरूको वजन थाहा पाएर त्यो हेपेको, बुझ्नुभयो? यो फिलहालको शुभेन्दु अधिकारीको घोषणा त झन् जानी बुझी या त कसैलाई हिरो बनाउन लागि चिठी लेख कि, म यसो भन्छु कि चिठी लेख कि, अनि यो खेलाइची भयो, हाम्रो भाषा खेलाइची भयो, हाम्रो राजनीति पनि खेलाइची भयो। बङ्गालमा त हाम्रो अस्तित्व खेलाइची भइसकिसकेको स्थिति छ। त्यस कारणले गर्दा अब यो सबै स्थितिदेखि हामी निस्किनु पर्यो नि त बाहिर। कसरी निस्किने त भन्दा हामीले जुन राजनीतिक प्रथा स्थापित गरेको छौँ अहिलेसम्म, त्यो दुई चार व्यक्तिहरूको धलिमलीको राजनीति छ, होइन? दुई चार व्यक्तिहरूको धलिमलीको राजनीति छ। ती दुई चार व्यक्तिहरू हाम्रा नेता होइनन्। म बार बार भन्छु, उनीहरू बङ्गालले यहाँ राखेको एजेन्टहरू, आदरणीय एजेन्टहरू। अब गाली त दिनु भएन, आफ्नै मान्छे हो। अब जति गरियो, जति सम्झाउने क्रममा गाली गरियो गरियो, अब त एजेन्ट भन्दा पनि आदरणीय भन्नुपर्ने हो। हाम्रो आदरणीय बङ्गाली अथवा बङ्गालको एजेन्टहरू हुन् उहाँहरू। कुनै पनि समयमा बङ्गालले प्रयोगमा ल्याउन सक्छ उनीहरूलाई। हामीले हाम्रो आवाज कहाँ बनायौँ त अहिले? जसले पनि बङ्गालको मुख्यमन्त्रीसँग लबी गर्ने, जसले पनि फोनमा बात गर्ने, जसले पनि गरिदिनुहोस् न गरिदिनुहोस् न म पनि छु भन्ने, यी व्यक्तिहरू हाम्रो मान्छे हुनै सक्दैन, हाम्रो आवाज बन्नै सक्दैन, होइन त? भनेदेखि हामीले हाम्रो आवाज कसरी बनाउने त? हेर्नुहोस्, 20 जना ठेकेदारहरूले अथवा एउटा दुईटा नेताले आफ्नो गोजीको पैसा हालेर जब राजनीति गर्छ, त्यो राजनीतिक दलको सर्वेसर्वा को हुन्छ? त्यो सङ्गठनको सर्वेसर्वा को हुन्छ? त्यही व्यक्ति त हुन्छ। मानौँ एउटा अहिलेको गण्यमान्य नेता मान्नुहोस्, उसले गोजीबाट पैसा नदिसम्म, भाडा नदिन्जेलसम्म तपाईँहरू जानुहुन्छ त? इच्छा शक्ति देखाउनुहुन्छ मुद्दाको निम्ति कतै जानु? देखाउनु हुँदैन। आन्दोलनमा एक जमाना थियो, गऱ्यौँ 17मा, गोजीको पैसा कमाइ पनि थिएन, गोजीको पैसा हालिहाली हामी आन्दोलनमा धायौँ सडकमा, त्यो अलग दौर थियो। अब अहिले फेरि लुच्चागिरीकै त राजनीति छ, आन्दोलनपछि त लुच्चागिरी सुरु हुन्छ नि त हाम्रो त। यो बङ्गालको अतिक्रमण, बार बारको अतिक्रमण, घरिको घरिको अतिक्रमण अन्त्य गर्ने एउटा दिशा तय गर्नुपर्छ हामीले। हामीले निर्णय लिनै पर्छ अब। अनि हामीले यस्तो ठाउँमा सङ्गठित भएर खडा भइदिनुपर्छ। बङ्गालले अब यो एजेन्टहरू काम नलाग्ने रहेछ भन्ने महसुस गरोस्। झन्डाको माया नगर्नुहोस् तपाईँहरूले। अब त्यो झन्डा त सिद्धान्तले दरिलो हुने हो नि त, सिद्धान्त नै छैन, त्यो झन्डाको कलरै मात्रै रङलाई मात्रै माया गरेर त हुँदैन होला नि त। म चाहन्छु तपाईँहरूले अब यो बन्धन तोड्नुपर्छ, हामीले नेतृत्व निर्माण गर्नै पर्छ। 15 अगस्टमा के गर्छौँ हामी? हामी चर्चा गर्छौँ, अब के गर्ने भन्ने कुरो विषयमा चर्चा गर्छौँ, अब के गर्नुपर्छ भन्ने विषयमा चर्चा गर्छौँ, अब अघिको बाटो कस्तो हुनुपर्छ भन्ने चर्चा गर्छौँ, हाम्रो आन्दोलन गलत थियो भन्ने कुरा चर्चा गर्छौँ। गलत थियो र नै न विपक्षीको नेता बोलिदियो, न कोही कसैलाई चासै थिएन, किनभने भाजपाईसँगै लुटुपुटु भएर, तृणमूलसँगै लुटुपुटु भएर 5 साल सत्ता चलाउने होइन, सीपीएमसँगै मिलेर आन्दोलन गर्ने, त्यसको बादमा सीपीएमकै विरुद्धमा गएर दिल्लीमा बोल्दा कसैले पत्याउँछ? कसैले पत्याउँछ? पत्याउँदैन नि। किन पत्याउनु त्यस्तो दोग्लाहरूलाई? तर विद्यार्थीहरूले होइन एउटा एक नयाँ पुस्ताले शिक्षामा भएको जुन भ्रष्ट थियो, भ्रष्ट एउटा प्र्याक्टिस थियो, करप्ट प्र्याक्टिस थियो, त्यसको विरुद्धमा आवाज उठाए त एकदमै धैर्यतापूर्ण तरिकाले आवाज उठाए उनीहरूले। विपक्ष पनि खडा भइदियो त, पुरा विपक्षै खडा भइदियो त होइन र? काहीँ न काहीँ हाम्रो आन्दोलन गलत, गर्ने तरिका गलत। म सुन्छु आन्दोलन गराउने र आह्वान गर्ने र घोषणा गर्ने नेताहरूले आफ्नो पार्टीको दलको क्याडरलाई, कार्यकर्तालाई बोलाएर फल्ना पार्टीको घर जलाइदिए, तैँले के अरे पुलिस थाना जला, तैँले के अरे पञ्चायत ग्राम पञ्चायत जला, तैँले फल्नाको कागजपत्र जलाइदिए, फल्नालाई कुट। अब यो आन्दोलन भयो त? आन्दोलन यस्तो हुन्छ त? आन्दोलन त गर्नुपर्छ, हामीले आन्दोलन गर्नै पर्छ। अब आन्दोलन बिना केही पनि प्राप्ति हासिल हुँदैन। तर एकदमै अनुभव, अनुशासन अनि अध्ययन, यो तिनवटा अ भएको आन्दोलन गर्नुपर्छ। अनुशासित हुनु पर्यो, अनुभवी आन्दोलन हुनु पर्यो अनि अध्ययनशील आन्दोलन हुनु पर्यो। यस्तो आन्दोलनको शङ्खघोष गर्न चाहन्छौँ हामी। अनि भन्दै नि सङ्गठन चाहिँ सङ्घर्षले बनिन्छ। नयाँ पार्टी नयाँ दल भन्छ, दल किन चाहियो सुरुमा? सङ्घर्ष गर्दा गर्दै सङ्गठन बनिन्छ नि। तर सङ्गठनले गरेको जन्माएको सङ्घर्ष र सङ्घर्षले जन्माएको सङ्गठनमा फरक छ नि त। सङ्घर्षले जन्माएको सङ्गठन दोग्ला हुँदैन, सङ्घर्षले जन्माएको सङ्गठन एजेन्ट हुन सक्दैन। तर जुन सङ्घर्ष चाहिँ सङ्गठनले जन्माउँछ, जुन सङ्गठन पहिलादेखि नै फेरि सरकारको एजेन्ट हो, त्यस्तो सङ्घर्षहरू चाहिँ हाम्रो सत्रको सङ्घर्ष जस्तो हुन्छ। त्यस कारणले गर्दा त्यो सिखहरू लिएर अब हामीले राजनीतिक सङ्घर्ष सुरु गर्नुपर्ने हुन्छ। यो 15 अगस्तको कार्यक्रम त्यसकै पहिलो खुड्किलो हो। हामी हाम्रो राष्ट्रको स्वतन्त्रता दिवस भव्य रूपमा मनाउनेछौँ। अब त्यो भव्यता चाहिँ पैसाको हुँदैन, हेर्नुहोस् है, त्यो भव्यता चाहिँ तपाईँ हाम्रो विचारधाराले ल्याउने भव्यता हो। म चाहन्छु युवा जमात, म अलिक पछाडि नामै लिएर भन्छु, आउनै पर्छ उहाँहरू, जसले समाजमा एउटा प्रभाव छोड्न सकेको छ अहिलेसम्ममा, इरेस्पेक्टिभ अफ पोलिटिकल पार्टिज, कुनै पनि राजनीतिक दलहरूलाई म नमुछिकन नै भन्छु, व्यक्तिहरूको नाम भन्छु। ती व्यक्तिहरू कुन राजनीतिक दलमा छ मलाई त्योसँग मतलब छैन। मैले के सोचेको छु भने म राजनीतिक दल र व्यक्ति विशेषहरूलाई अब गाली गलोज गर्ने, धेर तिखो आलोचना गर्ने पक्षमा पनि छैन, किनभने अब हामीले अगाडि हेर्नै पर्छ, पछाडि हेर्दै गाली गर्दै अब हुँदैन रहेछ। जे जस्तो जस्तो अहिले हाम्रा अग्रज नेताहरूले होइन, पार्टीको अध्यक्षहरू मिलेर जुन प्रकारको रवैया देखाएको छ नि, बङ्गालसँग मिलेर के गर्दैछ गर्दैछ घुसु घुसु, हामीले त्यो मान्न हुँदैन। त्यो बाटो हाम्रो होइन, हामीले अलग बाटो अपनाउनु पर्छ, हामीले सङ्घर्षतिर जानै पर्छ, हामीले जिटिए पुनर्स्थापना हुनु दिनै हुँदैन, होइन त। यो चिजको निम्ति, यो काम गर्नको निम्ति हामी सङ्गठित बन्नै पर्छ, एक ठाउँमा उभिनै पर्छ। त्यो उभिने ठाउँ हो 15 अगस्तको कार्यक्रम। कति दिनसम्म हामीले 5 साल बाद फेरि भाषिक अतिक्रमण, फेरि भाषा उनीहरूको बङ्गाली भाषा अनिवार्य गराइदिन्छ, फेरि चिठी लेख्नु पर्यो, फेरि हामी ए गरेर तर्सिनु पर्यो। यो क्रम कहिलेसम्म जारी रहन्छ? छिनाफाना गर्नुपर्छ, गर्नै पर्छ। जुन सरकारले हामीलाई दिन्छु भनेको छ त्यो सरकार अहिले सत्तामा छ, त्यो सरकारलाई दरिलो सन्देश दिनै पर्छ। हामीले सङ्घर्षको शङ्खघोष गर्नै पर्छ। त्यो शङ्खघोष गर्ने तयारी हो यो 15 अगस्तको स्वतन्त्रता दिवस कार्यक्रम अनि हाम्रो जनभेला। म जनभेला भन्दैछु, अब जन कति सचेत छ र भेला कति हुन्छ भन्ने कुरो चाहिँ यो जनतामा भर पर्ने कुरो हो। म यस्तो जोखिमपूर्ण कामहरू गर्नुदेखि डराउँदिनँ के, किनभने मलाई लाग्छ म डरायो भने कसले गर्छ भन्ने लाग्छ। यो समयको माग हो नि त, यो समयको माग हो नि त। यो समयको माग कसैले पुरा गर्नु नसक्दा म आफै अघि उभिएको। यो भाषाको उदाहरण दिएँ मैले तपाईँहरूलाई, अब अर्को उदाहरण दिन्छु। चिया बगान कति प्रताडित छन्, कति शोषित छन् श्रमिक, चियाको श्रमिक, चिया बगानमा काम गर्ने श्रमिकहरू मात्रै प्रताडित छैन क्या, चिया बगानवासी सबै नै प्रताडित छ। खै त भूमि अधिकार, जबकि त्यो भूमिमा मानव बस्ती बसाल्ने पहिलो होइन मानव समूह चाहिँ हामी, मतलब त्यहाँको आदिवासी। कुनै पनि जमिनमा सबैभन्दा पहिला मानव बस्ती बसाल्ने समूह, मानव समूहलाई चाहिँ त्यहाँको आदिवासी भनिन्छ नि त। यो चिया बगानको आदिवासी को हुन् त? हामीले मानव बस्ती बसालेको, चिया बगान हुनुभन्दा अगाडिदेखिको नै बस्ती बसालेको होइन त। चिया बगान बसेपछि त झन् फस्टिँदै गयो। हामी आदिवासीको भूमिमाथिको स्वामित्व खोइ त? अझै लुटेर तिमीहरू त प्रवासी हौ, प्रवासी हौ, प्रवासीलाई चाहिँ यति मात्रै जमिन भनेर 5 डिसिमल छुट्याइदिन्छ। हेर्नुहोस्, हाम्रो नेताहरू हिजो अस्तिसम्म सत्तामा बस्नेहरूले 5 डिसिमल ठिक भन्दै थियो क्या। अहिले भाजपाकोले कुनै के नीति ल्याउँदैछ, उनीहरूले विरोध गर्छ। यो दोग्ला, वैचारिक दोग्लागिरी राम्रो होइन नि। यो वैचारिक दोग्लागिरीको राजनीतिको अन्त्य गर्नको निम्ति 15 अगस्तको कार्यक्रम हो। अनि एक दुई दिन बाद हामी त्यो कार्यक्रमको होइन एकदमै प्रमुख वक्ता पनि घोषणा गर्नेछौँ। यो त हुनैपर्छ। म आग्रह गर्न चाहन्छु युवा भाइ बहिनीहरूलाई सबैभन्दा पहिला चाहिँ, किनभने युवाले नै यो समाज बचाउँछ। अब मैले त्यस्तो प्रकारको त्यो झोले युवाहरू भनेको होइन, युवाहरू कोही झोले पनि छैन मेरो लागि। युवाहरूसँग छ त मजबुरी छ, बाध्यता छ, व्यवस्था छ, त्यो कारणले गर्दा युवाहरूको अलिक वैचारिक पक्ष कमजोर भएको, ती तमाम कमजोर विचारको शिकार भएको युवाहरूलाई पनि आह्वान गर्न चाहन्छु, आउनुहोस्, यो एउटा अवसर हो, मौका हो। तपाईँ पनि वैचारिक हिसाबले कुनै पनि चुनौतीको सामना गर्न सक्ने स्थितिमा हुनुहुन्छ, त्यतिको योग्यता तपाईँ पनि राख्नुहुन्छ भन्ने कुरालाई साबित गर्नको निम्ति यो 15 अगस्तको कार्यक्रम हो। म चाहन्छु सम्पूर्ण युवाहरू जोडिएर यो मैले बालासनको ग्यामन ब्रिजमा राखेको कार्यक्रम, तपाईँ हामी सबैको कार्यक्रम होइन सम्झेर चाहिँ सफल बनाऊ। यो कार्यक्रमको नाम चाहिँ हुनेछ सर्वजन सभा, सर्वजन अनि सभा, all public meeting. All party मिटिङले केही पनि गरेन। मैले हिजो भन्दै थिएँ, जीएमसीसी, ज्याक होइन होइन त, के के छ अल पार्टीको त मिटिङहरू पनि। अब अल पब्लिक हुनु पर्यो नि त, अल पब्लिक मिटिङ हुनु पर्यो होइन त। यसमा कसैलाई रोकटोक छैन, कोही पनि आउन सक्छ, कोही कुन पार्टीकै मान्छेमा आउँदा हुन्छ, केही फरक पर्दैन। तपाईँ पार्टीको भन्दा त पहिला जाति र माटोको होला नि त, होइन? जस्तै म कुनै पार्टीमा जाँदा म त माटो र जातिको लागि जान्छु, त्यो पार्टीकै लागि त जाँदिनँ होला नि त। त्यस कारणले गर्दा सबै माटो प्रेमी, जाति भाषा प्रेमी सम्पूर्ण तमाम मित्रहरूलाई मेरो आह्वान छ, तपाईँहरूको उपस्थिति नै हो यसपालि केन्द्र सरकारलाई ठुलो सन्देश दिने भनेको तपाईँको उपस्थितिले हो। मैले त्यहाँ आएर झगडा गर्नुपर्छ भनेको छुइनँ, यो पुरानो राजनीतिलाई भुलिदिउँ, त्यसो गर्नु हुँदैन। मैले भने नि, अनुभव, अनुशासन अनि अध्ययन, यो तिनटा लिएर हिँड्नुपर्छ नि हामी।
हामी चाहिँ हो अब सहुलियत चाहिएन, हामीलाई बंगालको 360 करोड चाहिएन, हामीलाई बंगालले दिएको भिख चाहिएन, हामीलाई हाम्रो संवैधानिक अधिकार चाहियो भन्ने समूह पनि त हुनु पर्यो होला नि त हौ। हामी कुनै एउटा व्यक्ति विशेषको भर परेर यो हाम्रो उन्मुक्तिको सङ्घर्षलाई अगाडि बढाउन सक्दैनौँ। हामी चाहिँ हामी भएर लड्छौँ, फल्ना पार्टीको फल्ना नेताको कार्यकर्ता भएर लड्दैनौँ। हामी हामी भएर लड्छौँ, हामी जनसाधारण भएर लड्छौँ, पार्टीको क्याडर भएर होइन भन्ने विचारधाराको बीजारोपण गर्ने यो कार्यक्रम हो। तपाईँको इमान्दारिता जातिप्रतिको, त्यो इमान्दारितालाई पार्टीप्रतिको इमान्दारिता बनाएर नेताहरूले बहुत फाइदा उठायो होइन र? जुन नेता स्कुटीको लायक थिएन ऊ आज फर्चुनर चढ्दैछ मात्रै उसको राजनीतिको कारणले गर्दा। उसको व्यापार पनि छैन, ऊ व्यापारी थिएन पनि पहिला, आज ऊ कहाँ चढ्दैछ? फर्चुनरमा चढ्दैछ। 10-15 लाख पैसा गोजीबाट निकाल्नु उसको लागि केही पनि होइन। जुन मान्छेको चाहिँ आजभन्दा 30 साल अगाडि 10 रुपियाँ 15 रुपियाँ गोजीमा पाउनु साह्रो पर्थ्यो, ऊ आज 10-15 लाख निकाल्नु एउटा कार्यक्रमको लागि केही जस्तो मान्दैन। कसले दियो उसलाई त्यति आर्थिक समृद्धि? तपाईँ हाम्रो साथले। भन्नु मतलब तपाईँ हामीले साथ दिएको थियौँ उन्मुक्तिको निम्ति, तर उसको आर्थिक उद्धारको निम्ति त थिएन नि त, उसको व्यक्तिगत आर्थिक लाभको निम्ति हामीले गरेको थियौँ नि त। तर त्यही भयो नि त, त्यही राजनीतिक प्रथालाई मेटाएर नयाँ हाम्रो सामूहिक सङ्घर्षको शङ्खघोष गर्ने कार्यक्रम यो 15 अगस्तको कार्यक्रम होइन त। हामीलाई बङ्गालदेखि अलग हुनु छ। हेर्नुहोस्, जेसुकै भन्नुहोस्, यो अहिलेको वर्तमान होइन, धेरैको लागि त महान होला, मेरो लागि होइन, बस एउटा मान्छे हो। यिनीहरूले जुन प्रकारले बङ्गालको मुख्यमन्त्री र बङ्गालसँग बार बार सभा बसेर हामीलाई लज्जित बनाउँदैछ। काम हुनुपर्ने संसदमा, हाम्रो सांसदले कुरा उठाउनु पर्ने संसदमा, संसदमा एउटा बिल पारित हुनुपर्ने हाम्रो संवैधानिक अधिकारको पक्षमा, त्यो नभएर यहाँ विधानसभामा चर्चा हुँदैछ, त्यो नभएर यहाँ बङ्गालको मुख्यमन्त्रीसँग बैठक बसेर चर्चा गरिँदैछ के गर्नुपर्ने भन्ने। के गर्नुपर्ने भन्ने कुरा हामीले माग्ने हो, बङ्गाललाई सोध्ने होइन। हामीले सोध्दैछौँ, हामीले त्यही आफ्नो कमजोरी देखाउँदैछौँ। त्यस्तो कमजोरीपन देखाउने राजनीतिको अन्त्य अनि एउटा दरिलो राजनीतिक, अनुशासित राजनीतिक अनि अनुशासित अनि अध्ययनशील राजनीतिक सङ्घर्षको शङ्खघोष हो 15 अगस्तको त्यो कार्यक्रम। अर्थको खाँचो पर्छ। हामी 14 लाख जनसङ्ख्या छौँ। म भन्छु एउटा कार्यक्रममा त्यो 14 लाख मध्ये है, एउटा कार्यक्रममा, ल 15 अगस्तको कार्यक्रममा हामीलाई जति फन्ड चाहिएछ, ल हामीलाई यति चाहियो, 15 लाख 14 लाख पपुलेसनमा मलाई अथवा यो कार्यक्रमलाई 1 लाख मान्छेले मात्रै पनि एक एक रुपियाँ दियो भने कति उठ्छ? 1 लाख हुन्छ। 1 लाखमा त भव्य कार्यक्रम हुन्छ नि त है। अनि तपाईँहरूलाई एउटा कुरो पनि भन्छु, तपाईँहरूले यो आर्थिक सहयोग गर्नुहुन्छ नि, यो आर्थिक सहयोग चाहिँ मेरो हातमा जाने छैन। यो आर्थिक सहयोग म छुँदै छुँदिनँ। एकजना अर्थ सम्हाल्ने होइन, सम्हाल्नु सक्ने इमान्दार व्यक्तिको चयन गर्नेछु, त्यो व्यक्तिको हातमा हुन्छ सबै होइन। त्यो व्यक्तिलाई म प्रश्न गर्न सक्छु नि त, मैले राख्दा मलाई कसैले प्रश्न नगर्दा, तर त्यो व्यक्तिलाई मैले चयन गरेको व्यक्तिलाई म प्रश्न गर्न सक्छु नि त होइन। तपाईँले प्रश्न मलाई उठाउनु भयो, त्यो पैसा कहाँ गयो भने म त्यो व्यक्तिलाई प्रश्न उठाउन सक्छु नि त। मैले नै पैसा राखेँ त मलाई नै पैसा प्रश्न कसरी उठाउँछु मैले? म छुँदिनँ पनि। त्यो कार्यक्रमको रूपरेखा तयार गर्ने अलग एउटा टिम हुन्छ, दल हुन्छ। तपाईँहरूको एक एक रुपियाँले पनि त्यो कार्यक्रम भव्य हुन सक्छ। यो तथाकथित होइन नेताहरूले आफूले भक्को पैसा डोनेट गरेर आफै चिफ गेस्ट गएर चिफ गेस्ट भएको कार्यक्रम भन्दा चाहिँ हाम्रो भव्य हुनुपर्छ। यो चाहिँ सर्वजन सभा हो, सर्वजन कार्यक्रम हो, यो all public program, all public meeting हो। यो एउटा व्यक्ति हिरो हुनु निम्ति गरेको कार्यक्रम होइन। म चाहन्छु जसरी हामी सार्वजनिक गर्दै लान्छौँ कतिवटा कुराहरू, तपाईँहरूले आर्थिक सहयोग त गर्नै पर्छ। हेर्नुहोस्, बिक्रम आदिले 10,000 पैसा निकालेर कार्यक्रम गरेर हुन्छ?
त्यो त मेरो कार्यक्रम हो, तपाईँहरूको कार्यक्रममा सहभागिता हुनु पर्यो, जनसहभागिता हुनु पर्यो, आर्थिक सहभागिता हुनु पर्यो, बौद्धिक सहभागिता हुनु पर्यो, सशरीर सहभागिता हुनु पर्यो, शारीरिक सहभागिता हुनु पर्यो। अनि यो सङ्घर्षले, म तपाईँहरूलाई एकदमै आश्वस्त गराउन चाहन्छु, यो सङ्घर्षले कसैले पनि बिसाउने सङ्घर्ष हुने छैन। बिसाउँछ नि त सङ्घर्षले त, बिसाउँछ मतलब पोल्छ, बिसाउँछ मतलब त्यसले नराम्रो कुराहरू तपाईँको जीवनमा ल्याइदिन्छ, त्यस्तो सङ्घर्ष हुने छैन। हामी शान्तिपूर्ण ढङ्गले यो 15 अगस्त स्वतन्त्रता दिवसदेखि सुरु गरेको यो सङ्घर्ष शान्तिपूर्ण ढङ्गले एकदमै लोकतान्त्रिक पद्धतिलाई अनुसरण गर्दै हाँसी हाँसी गर्ने सङ्घर्ष हुनेछ यो सङ्घर्ष चाहिँ, होइन? हामी हाँसी हाँसी गर्नेछौँ यो सङ्घर्ष, एकदमै हाँसी खुसी गर्नेछौँ सङ्घर्ष। यस्तो हाँसी खुसी गर्ने सङ्घर्ष चाहिँ युवाहरूले गर्ने सङ्घर्ष हो। त्यसमा अनुभवी होइन, पाकेको जनसमुदायको पनि सहभागिता हुनेछ, उनीहरूसँग अनुभव छ होइन, बौद्धिक जमातसँग अध्ययन छ। अनि यो के अरे अनुशासनको निम्ति हामी सबैले सल्लाह गर्नुपर्ने हुन्छ, कस्तो अनुशासनको अनुसरण गर्नुपर्ने हो भन्ने विषयमा। त्यस कारणले गर्दा म चाहन्छु तपाईँहरूको आर्थिक, शारीरिक, बौद्धिक सहभागिता अति आवश्यक छ। यो कार्यक्रम तपाईँ हाम्रो कार्यक्रम हो, यसलाई मेटिनु दिनु हुँदैन, यसलाई तल झर्नु दिनु हुँदैन। फेरि त्यही पुरानो शैलीको राजनीति गर्ने व्यक्तिले, समूहले भन्छ नि, एडभान्टेज पाउँछ, फाइदा लुट्ने फेरि मौका पाउँछ। अहिले हाम्रो राजनीतिमा के हुँदैछ? अहिले राजनीतिमा के हुँदैछ? प्रतिस्पर्धा। दार्जिलिङमा अहिले आन्तरिक प्रतिस्पर्धा छ पार्टीहरूको बिचमा, को चाहिँ नजिक पुग्ने भाजपाको, राज्य सरकारको काखमा को छिटो पस्ने, दिल्लीको काखमा को छिटो पस्ने। काखमा पस्नु पर्दैन, काखदेखि बाहिर बसेर पनि आफ्नो अधिकार माग्न सकिन्छ है। त्यो स्वाभिमानी राजनीतिको शङ्खघोष, राजनीतिक सङ्घर्षको शङ्खघोष गर्ने हो। यहाँ समीर खातीज्यूले प्रश्न उठाउनु भएको छ, मनोज बोगटीले पनि कुराहरू त त्यही नै उठाउँदैछ, मिल्ने मिल्ने टिम एक हुनु पर्ने थियो होइन र दाजु, नबुझ्ने मान्छेको त कुरा नगरौँ तर बुझ्ने। समीर खातीज्यू मलाई दाजु भन्नुहुन्छ, म भाइ भन्छु। भाइ, यो मिल्ने भन्ने कुरा चाहिँ के हो भने एक ठाउँमा फोटो खिच्नु र प्रेस रिलिज गर्नु मात्र मिल्नु होइन भाइ है। एक ठाउँमा एकै ठाउँमा बसेर प्रेस रिलिज गरेर एकै ठाउँमा बोल्नु, फोटो खिचेर मिडियामा हाल्नु दिनु मात्रै मिल्नु होइन। उहाँहरूसँग मेरो साह्रै ठुलो वैचारिक मतभेद होइन, उहाँहरू मेरो घनिष्ठ मित्रहरू हुन्। सङ्घर्ष गर्ने तरिका अलग छ, जुन त्यो तरिका मिल्छ हामी एक हुन्छौँ, उहाँहरूसँगै छु म भन्दा पनि हुन्छ, त्यस्तो केही छैन, ठुलो हाम्रो त्यो मतभेद छैन क्या, नसुर्ताउनुहोस्, त्यस्तो ठुलो मतभेद होइन। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले आफ्नो नीति र जनताको आर्थिक सहयोग सङ्घर्ष गरिरहेछ, युवा पुस्ताले नयाँ। हेर्नुहोस्, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहसँग पनि ठुलो मतभेद होइन। मेरो चाहिँ के हो भने जराबाट सङ्घर्ष सुरु गर्छु म, सिधै दिल्ली जाँदिनँ, यहाँ सङ्घर्ष गरेर दिल्लीको ध्यान आकर्षण गर्छु। यहाँ चाहिँ जिटिए नेताले थाप्दै 10 वर्ष 15 वर्ष 5 वर्ष चलाउँछ, हामी चाहिँ दिल्ली जाँदै कराएको करा गरेर के फरक पर्छ र? एपिसेन्टर भनेको बुझ्नुहुन्छ, हाम्रो आन्दोलनको एपिसेन्टर दिल्ली होइन नि, सङ्घर्ष हामीले यहीँ गर्नुपर्छ। एक्टिभिस्ट समूहसँग मेरो त्यो विमति छ। अनि अर्को कुरो, यो आइडेन्टिटी पोलिटिक्समा होइन, म सोइलको माटोको राजनीति गर्ने मान्छे हो, म राष्ट्रिय पहिचानको राजनीति गर्ने मान्छे होइन, म चाहिँ माटोको राजनीति गर्ने मान्छे हो। अनि म सम्झिन्छु यो माटो मेरो, यो माटोको निम्ति म लड्दैछु, मेरो पहिचानको लागि लडेको होइन म। यो माटो मेरो हो अनि यो माटो मेरो अधिकार क्षेत्रमा हुनुपर्छ, यो माटोमाथि मेरो स्वामित्व हुनुपर्छ भन्ने लडाइँ मेरो हो। उहाँहरूको चाहिँ आइडेन्टिटी पोलिटिक्स हो, उहाँहरूको चाहिँ राष्ट्रिय चिनारीको लडाइँ। मलाई राष्ट्रिय चिनारी चाहिएन, राष्ट्रिय चिनारी र सिटिजनसिप चाहिँ भारतको प्रधानमन्त्रीको पनि छैन, किनभने सिटिजनसिप भन्ने कुनै डकुमेन्टै छैन भारतमा है। त्यस कारणले गर्दा मेरो चाहिँ माटो केन्द्रित सङ्घर्ष हो। हेर्नुहोस्, अनि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको जुन प्रेसहरू हेरेको छु मैले, ज्यादा जस्तो उहाँहरूले आइडेन्टिटी पोलिटिक्सको कुरा गर्नुहुन्छ। म आइडेन्टिटी पोलिटिक्स गर्ने मान्छे होइन, म राष्ट्रिय चिनारीको निम्ति लड्ने मान्छे होइन। मसँग भारतको नागरिकसँग अहिले जे जस्तो कागजपत्रहरू हुनुपर्ने सबै छ मसँग। मलाई कसैले नेपाली त नेपालको भनेर सोधेन, म होइन भनिदिन्छु, सक्यो, त्यही हो मेरो चाहिँ। तर यो माटो केन्द्रित, क्षेत्र केन्द्रित हो मेरो सङ्घर्ष। मैले सपोज गोर्खाल्यान्ड भनेर भन्छु भने त्यो पनि माटो केन्द्रितै हो मेरो आइडेन्टिटी, होइन व्यक्ति केन्द्रित होइन क्या, त्यो व्यक्तिको माटोमाथिको अधिकार केन्द्रित हो यो चाहिँ, होइन, अधिकार केन्द्रित हो। त्यस कारणले गर्दा उहाँहरूसँग त्यो ठाउँमा विमति छ। अनि अर्को विमति के छ भने एपिसेन्टर यहाँ हो हाम्रो आन्दोलनको, हाम्रो उन्मुक्तिको एपिसेन्टर यहाँ हो, केन्द्रबिन्दु यहाँ हो, दिल्ली होइन। यहाँ आन्दोलन गर्दा दिल्लीले त्यहाँ आन्दोलन भयो भन्छ, त्यहाँ गएर कराउँदा हाम्रो त्यहीँ आवाज हराउँछ। म दिल्लीमा पनि गएको छु नि त, जन्तर मन्तर गएर भाषण दिएको छु, मैले कराएको छु, चिल्लाएको छु। तर त्यहाँ जन्तर मन्तरमा पनि गएर चाहिँ मलाई मेरो आइडेन्टिटी भन्दा धेरै चाहिँ दार्जिलिङकै माया लाग्दै थियो क्या जन्तर मन्तरमा बोल्दै गर्दा, बुझ्नुभयो नि। म अहिले फिलहाल आसामको गोर्खाहरूको लागि लड्ने स्थितिमा छुइनँ, दार्जिलिङै सक्दिनँ आँटिसक्यो मेरो माटो नै। म आसामको गोर्खाको लागि लड्ने स्थितिमा छु त? छुइनँ नि त। म मेरो माटोको लागि लड्छु नि पहिला। त्यहाँ विमति छ। त्यस कारणले गर्दा के जन्तर मन्तरको धरना भइरहेको गोर्खाल्यान्डको धरना के साँच्चीकै गोर्खाल्यान्डको निम्ति हो भने त्यहाँ हजुर किन जानु भएन? कि नयाँ राजनीतिको तयारी हो? मिलन छेत्री, नयाँ राजनीति गर्नु पर्दैन, मेरो पुरानै राजनीति छ भाइ, नयाँ नयाँ राजनीतिक दल त्यस्तो केही पनि छैन। मैले अहिले भनेकैमा जवाब छ, म जन्तर मन्तर किन जाँदिनँ भन्ने जवाब अहिले मैले भनिहालेँ। तपाईँको प्रश्न जवाब त्यही हो मिलन छेत्री भाइ, अरू सबै त्यस्तै छ है। तपाईँको जवाब मैले सायद दिइसकेँ अघि नै। त्यस कारणले गर्दा यो 15 अगस्तको कार्यक्रममा यो लाइभमा जोडिनु हुने जति पनि हुनुहुन्छ यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, अन्यलाई पनि यो खबर सुनाइदिनुहोस् होइन। मिडियामा पनि म दिन्छु, तर मिडियाले कतिले कति प्रचार गर्छ यो कार्यक्रम, कति उहाँले महत्त्व दिनुहुन्छ भन्ने कुरो चाहिँ उहाँहरूको कुरा हो, नितान्त उहाँहरूको कुरा हो, उहाँहरूले निर्णय लिने हो। तर त्यसै कारणले गर्दा म मेरो पेजबाट पनि भन्दैछु यो कुरो, म यो कार्यक्रमको विषयमा प्रेसमा पनि दिन्छु। म हाम्रो माटोलाई, हाम्रो क्षेत्रलाई, हाम्रो राजनीतिक सङ्घर्षलाई तपाईँ हाम्रो सहाराको खाँचो छ। रमिता नहेरौँ, पार्टीको कार्यकर्ता हुनु भनेको अहिले भएर बस्नेहरू भनेको पार्टीले पैसा दिँदा कार्यक्रम गर्ने हो, अध्यक्षले फन्ड दियो भने कार्यक्रम गर्ने हो, अध्यक्षले गाडी भाडा दियो भने त्यहाँ जाने हो, कार्यक्रममा जाने हो। अह, हामी त्यस्तो सङ्घर्ष नगरौँ, त्यो सङ्घर्षले हामी बिग्रेको छौँ। अब हामीले हाम्रो समय खपत गरेर, हामीले एक एक रुपियाँ जोडेर, हामीले सर्वजनको सहमति र सहभागितामा एउटा दरिलो राजनीतिक नौलो सङ्घर्ष सुरु गरौँ भन्ने यो विचार हो है। सोना शेर्पाजीले लेख्नुहुँदैछ, नमस्कार भाइ, तपाईँले धेरै राम्रो काम गर्नुहुँदैछ, सबैलाई लालकोटीको नै इच्छा रहेछ, अब त हाम्रो आफ्नो हक अधिकारको लागि नै अघि बढ्नुपर्छ। हजुर पक्का दिदी, यो गर्नैपर्छ। सुरज उप्रेती भाइले भन्नुहुँदैछ, दार्जिलिङ सिक्किम एकीकरण नै सही मुद्दा हुनेछ आउने दिनमा। दार्जिलिङ सिक्किम एकीकरण, गोर्खाल्यान्ड, यो सबै हाम्रो उन्मुक्तिको नामहरू हुन्। मलाई कुनै नामसँग घृणा छैन, मलाई कुनै नामसँग के अरे समस्या छैन। यो सबै नामहरू हाम्रो उन्मुक्तिको नाम हो, सबैलाई म बराबर माया गर्छु है। सुरज उप्रेती भाइ, म सबैलाई, सबै नामलाई म बराबरी माया गर्छु। मलाई कुनै मुद्दाहरूसँग, जुन मुद्दाले हामीलाई बङ्गालदेखि अलग राख्छ ती मुद्दाहरूसँग मलाई त्यस्तो समस्या छैन, सब मुद्दाहरूको म माया लाग्छ है। अनि अब अल पार्टी मिटिङको हामीले च्याप्टर क्लोज गरिदिउँ होइन त, जनता मिलेर all party meeting chapter close, all public मिटिङको chapter open गरौँ। अब यो कति राम्रो सोच विचार हो जस्तो लाग्छ तपाईँलाई? मैले भने यही बालासनको होइन स्वर्गीय सुभाष घिसिङले बनाउनु भएको ग्यामन ब्रिज, मैले भने सुभाष घिसिङको पालामा बनेको सबैभन्दा ठुलो निर्माण कार्य होला त्यो। त्यहाँ हामी एकट्ठा हुनेछौँ 15 अगस्टमा। हाम्रो कार्यक्रम लगभग 11 बजी सुरु हुनेछ, लगभग 11 बजी, 11 बजी 15 अगस्त देशको स्वतन्त्रता दिवस हामी पहिला मनाउनेछौँ, झन्डा उत्तोलन गर्नेछौँ, ध्वज उत्तोलन गर्नेछौँ। त्यसपछि हाम्रो सचेतना कार्यक्रम सुरु हुनेछ। त्यसपछि हाम्रो सङ्घर्षको माइल खुट्टी हामी गाड्नेछौँ त्यहाँनिर। त्यहाँदेखि सुरु हुनेछ हाम्रो नौलो सङ्घर्ष। तपाईँ हामी सबैको सहभागितामा, तपाईँ हाम्रो सहभागितामा हुनेछ यो सबै कुरो। त्यस कारणले गर्दा अब लाग्छ यो सही समय हो, होइन? हाम्रो राजनीतिले घोडा टेकिसकेको छ, एकदमै नराम्रो तरिकाले घोडा टेकिसकेको छ। अब त्यो राजनीतिक प्रतिष्ठा, मान सम्मान, यो पहाडको राजनीतिक मान सम्मान प्रतिष्ठा फर्काइ ल्याउने नौलो सङ्घर्ष गर्नुपर्ने समय आएको छ। त्यही समयलाई सदुपयोग गरेको हो यो 15 अगस्तको कार्यक्रममा। मैले भने तपाईहरुको आर्थिक सहभागिता अनि सहयोगको खाँचो छ यो कार्यक्रमलाई।